यस भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म मिलन कार्कीको हार्दिक अभिवादन, नमस्कार अनि जय मसीह। र आज यहाँहरूको बीचमा एउटा प्रेमको सन्देशको विषयमा केही कुरा ल्याउन चाहन्छु। आज संसारमा हरेक प्राणीलाई प्रेमको खाँचो छ। बिना प्रेम मानव, जीव जन्तु, चाहे ती आकाशमा उडुन् वा जमिनमा बसुन्, घस्रुन् वा पानी मुनि किन नहुन्, हरेक प्राणीलाई प्रेम बिना बाँच्न असम्भव छ। र साँच्चै नै एउटा प्रेमपूर्ण जीवन जिउनु पर्ने अवस्थामा आज मानिसहरू हत्या, हिंसा अनि एउटा पीडादायी अशान्तिमा, लडाइँ झगडा हो, यस्तो अवस्थामा बाँच्नु परिरहेको छ। त्यसकारण मानिसहरू धेरै निराश भएको हामीले पाउँदछौँ। तर आज म तपाईँहरूको बीचमा यो प्रेमको सन्देश राख्न चाहन्छु। आज हामी धर्मशास्त्र बाइबलबाट यस विषयमा केही कुराहरू हेर्नेछौँ। म विश्वास गर्दछु, मेरो प्रार्थना यही छ, तपाईँहरू हरेक जसले यो सन्देश, यो प्रेमको सन्देश सुन्नुहुनेछ, तपाईँ आशिषित बन्नुहुनेछ। र आज हामी मत्तीको पुस्तक 22 अध्यायको 34 देखि 40 पद र मर्कुसको पुस्तक 12 अध्यायको 30-31 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ एउटै सन्देश पाउँदछौँ, प्रेमको सन्देश पाउँदछौँ। यहाँ यसरी लेखिएको छ कि येशूले सदुकीहरूलाई यसरी जवाफ दिएर उनीहरूलाई चुप बनाई दिनुभएको सुनेर फरिसीहरू जम्मा भए। एकजना फरिसी मोशाको व्यवस्थाप्रति निकै ज्ञान भएका थिए। त्यो फरिसीले येशूलाई परीक्षा गर्ने इच्छा गर्यो। त्यस फरिसीले येशूलाई सोध्यो, गुरुजी, व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा कुन हो? येशूले जवाफ दिनुभयो, तिमीले आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर्नुपर्छ, आफ्नो सम्पूर्ण हृदयदेखि, सम्पूर्ण आत्मादेखि र सम्पूर्ण मनदेखि प्रेम गर्नुपर्छ। यही नै पहिलो र सबैभन्दा महान आज्ञा हो। दोस्रो आज्ञा पहिलो जस्तै छ, आफूलाई जस्तै अरू मानिसहरूलाई पनि प्रेम गर्नु। अगमवक्ताहरूका सबै व्यवस्था र रचनाहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्। आमेन। हेर्नुहोस् त, अनि मानिसहरूको मनमा विभिन्न किसिमका विचारहरू आउँदछन् र उनीहरूले मानिसहरूको जाँच पनि गर्न खोज्दछन्। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, सबैभन्दा ठुलो आज्ञा चाहिँ आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर्नु। कसरी भन्दा सम्पूर्ण हृदयदेखि, सम्पूर्ण आत्मादेखि, सम्पूर्ण मनदेखि। अझ हामी यसरी भन्न सक्छौँ, सारा तन मनले परमेश्वरलाई प्रेम गर्नु आवश्यक छ। र दोस्रो चाहिँ आफूलाई जस्तै अरू मानिसहरूलाई, आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु नितान्त आवश्यक छ। यी कुरा हामीले जान्न सक्यौँ भने अनि हाम्रो जीवन साँच्चै नै एउटा हामीले जीवजन्तुलाई हेऱ्यौँ भने अनि कसरी एउटा प्राणीले अरूलाई, आफ्ना बालबच्चाहरूलाई प्रेम गर्दछन्, हुर्काउँदछन्, अनि त्यही मानिस जाति आज हेर्नुहोस् त, हत्या, हिंसा अनि एकदम दुःखद, हामी आफ्नै कमजोरीको कारण एउटा अशान्तिको जीवन, निराश जीवन जिउन मानिसहरू बाध्य भइराखेका छन्। मानिसहरूले विभिन्न कुराहरूको आविष्कार गरे, मानिसको जीवन यापनको निम्ति सहज बनाए, तर मानिसले के भन्छ, अहिलेको यो 21औं शताब्दीको यो वैज्ञानिक युगमा धेरै किसिमका आविष्कारहरू भएका छन्। यसले मानिसको जीवनलाई कैयौँ सहज पनि तुल्याइदिएको छ। मानिसहरू आनन्दित पनि छन्। तर तिनै मानिसहरूले बनाएका सिर्जिएका चिजहरूले अनि मानिसको जीवन हात हतियार, बमहरू, अणुबमहरू, विभिन्न न्युक्लियर वेपन्सहरू, यी सारा चिजले फेरि त्यही मानिसको जीवनलाई आतङ्कित तुल्याइदिएको छ। र यस विषयमा हामीले अझै मर्कुसको पुस्तक 12 अध्यायको 30-31 पदलाई हेऱ्यौँ भने यहाँ येशू ख्रीष्टले शिक्षा दिनुभएको छ। हामीले येशूको शिक्षा यस्तो पाउँदछौँ। अनि 30 पदमा भनिएको छ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरलाई सारा हृदयले, मैले अघि पनि भने, हामीले मत्तीको पुस्तकमा अनि अर्थात् यो मर्कुसको पुस्तकलाई हामीले हेऱ्यौँ भने त्यहाँ एउटै कुरा छ कि परमेश्वरलाई सारा हृदयले, सारा आत्माले, सारा प्राणले र सारा शक्तिले उहाँलाई प्रेम गर्नुपर्छ। दोस्रो महान आज्ञा यस्तो छ, तिमीहरूले आफूलाई प्रेम गरे जस्तो अरू मानिसहरूलाई प्रेम गर्नुपर्छ। यी आज्ञाहरू भन्दा अन्य आज्ञाहरू महान छैनन्। हेर्नुहोस् त, आज संसारमा मानिसहरूले विभिन्न किसिमका कुराहरू ल्याउँदछन्, आफ्ना विचार। मलाई दुःख लाग्छ, एउटा धर्म मान्ने व्यक्तिहरूले अर्को धर्म मान्ने व्यक्तिहरूलाई तुच्छ वचनहरू प्रयोग गरेका हुँदछन्। तर म तपाईँहरूलाई विशेष गरिकन इसाई मत मान्ने मेरा प्रियजनहरूको निम्ति आग्रह गर्न चाहन्छु। परमेश्वरको वचनले भन्दछ, यदि तिमीले परमेश्वरलाई प्रेम गर्दछौ भने तिमीले आफ्नो भाइलाई, मानव जातिलाई प्रेम, तिमीले घृणा गर्ने छैनौ। यदि कसैले घृणा गर्दछ भने त्यसले साँचो अर्थमा परमेश्वरलाई चिनेकै छैन, जानेकै छैन। ऊ चाहिँ नाम मात्रैको धर्मी अर्थात् ख्रीष्टको चेला भएको छ, ख्रीष्टलाई पछ्याउने व्यक्ति मात्रै भयो, उसको हृदय परिवर्तन छैन। साँचो हृदयमा परिवर्तन भएकाहरूले अनि अरू कसैलाई पनि घृणा गर्दैनन्, निन्दा गर्दैनन्, अरूको कुभलो हुने काम गर्दै गर्दैनन्। त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू, प्रभु येशू ख्रीष्टले देखाएको बाटो पछ्याउने व्यक्तिहरूले संसारका सबै मानिस जातिलाई प्रेम गर्न सक्नुपर्दछ, आफ्नै आफन्तीहरू सम्झन सक्नुपर्दछ। परमेश्वरको आज्ञा त्यही नै छ। अनि सबै कामलाई चाहिँ एउटा प्रेमपूर्वक गर्नु। यदि हामीले पहिलो कोरिन्थीको 16:14 पदलाई हेऱ्यौँ भने सबै काम प्रेमसँग गर भनेर आग्रह गरिएको छ। बिना प्रेम तपाईसँग प्रशस्त धन सम्पत्ति किन नहोस्, तपाईँ एकदम सुन्दर व्यक्ति किन नहुनुहोस्, तपाईँ संसारको सबैभन्दा राम्रो पुरुष किन नहोस्, चाहे तपाईँ संसारको सुन्दरी अर्थात् विश्व सुन्दरी किन नहोस्, तपाईँ कुनै पनि विश्वविद्यालयको उच्च डिग्री हासिल गरेको बौद्धिक व्यक्तित्व किन नहोस्, यदि प्रेम छैन भने अनि तपाईँको जीवनमा, मेरो जीवनमा घमण्ड छ भने त्यसको कुनै पनि अर्थ रहँदैन। परमेश्वरको वचनले भन्नुहुन्छ, सबै काम प्रेमसँग गर, प्रेममा रह। सबै काम, हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ, सबै काम प्रेमसँग गर। अनि यही कुरा अनि मानिसहरूले गहिरो प्रेममा बाँधिनुपर्छ भन्ने कुरा हामीले पहिलो पत्रुस 4:8 पदमा पनि पाउँछौँ। सबैभन्दा ठुलो कुरा चाहिँ एक अर्कालाई गहिरो प्रेम गर, किनभने प्रेमले पापको रासलाई पुर्दछ, पापको रासलाई ढाक्दछ। मानिसले विभिन्न किसिमका गल्तीहरू गर्दछन्, हैन? तपाईँ र मलाई दुःख दिने, तपाईँको जीवनमा कुनै व्यक्तिको कारणले गर्दा तपाईँको जीवन दुखित भएको हुनसक्छ, तपाईँ अशान्तिमा पर्नु भएको हुनसक्छ, तर ती मानिसहरूको निम्ति प्रार्थना गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन आउँदछ। र यदि कसैले प्रेममा अरूलाई जित्न सक्दछ भने उसले संसारलाई जित्दछ।
मानिसलाई एउटै मात्रै एउटा सुख शान्ति र आशिषित जीवन जिउने एउटै तरिका छ, त्यो चाहिँ प्रेममा बाँच्न सक्नु हो। अरूलाई आफ्नो अन्तरात्मादेखि हृदयदेखि प्रेम प्रकट गर्न सक्नु हो। यदि त्यो भएको अवस्थामा तपाईँ र मैले निराश हुनु पर्दैन। पहिलो यूहन्ना 4 अध्यायको 7-8 पदले भन्छ, प्रिय मित्रहरू, हामीले एक अर्कालाई प्रेम गरौँ। के गरौँ? एक अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आएको हो। आमेन। प्रेम परमेश्वरबाट आएको हो। प्रेम गर्ने परमेश्वरकै बालक हो र उसले परमेश्वरलाई चिन्दछ। यदि कुनै व्यक्तिले प्रेम गर्न जानेको छ भने त्यसले परमेश्वरलाई चिन्न सक्दछ। त्यसकारण संसारमा प्रेम सबैभन्दा ठुलो कुरा। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुँदछ। आमेन। परमेश्वर स्वयं आफै प्रेम हुनुहुँदछ। मैले अघि पनि भने, यदि कसैले मैले परमेश्वरलाई चिनेको छु, म परमेश्वरलाई प्रेम गर्दछु भनेर कसैले भन्दछन् भने उनीहरूले हरेक जातिलाई, संसारको विभिन्न कुना काप्चामा बस्ने मानिसहरूलाई उनीहरूले प्रेम गर्न सक्दछन्, उनीहरूको निम्ति प्रार्थना गर्न सक्दछन्। हामीले यो कुरालाई जान्नु पर्दछ। अनि वचनमा हेऱ्यौँ, प्रेम नगर्नेले परमेश्वरलाई चिनेकै हुँदैन। 9 पदले भन्दछ, परमेश्वरले हामीलाई यसरी प्रेम देखाउनु भयो कि उहाँका पुत्रबाट हामीले जीवन पाऊँ भनेर उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। तपाईँ र मेरो निम्ति कस्तो मूल्यवान कुरा छ। परमेश्वर पिताले जो उहाँको एकलौटे पुत्र हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट, तपाईँ र मेरो प्रेमको खातिर तपाईँ र म संसारको अन्धकारमा नहराओस् भनेर, नमासियोस्, नरकको त्यो खाडलमा नजाओस् भनेर तपाईँ र मेरो जीवनको उद्धारको निम्ति एउटा पुलको रूपमा, एउटा मध्यस्थकर्ता व्यक्तिको रूपमा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाइदिनु भयो। तपाईँ र मेरो निम्ति उहाँले त्यो कलवरीको क्रुसमा आफ्नो जीवनलाई अर्पण गर्नुभयो र तपाईँ र मेरो मोल, तपाईँ र मेरो पापको मोल उहाँले तिर्नु भएको छ। यो एउटा महान प्रेम। यो प्रेमसँग हामी कुनै पनि संसारको कुरालाई तुलना गर्न सक्दैनौँ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, तिमीहरू एउटै मनको भएर लाग्नु अनि प्रेममा रहनु। पहिलो पत्रुस 3:8 र 9 पदले भन्छ, आखिरमा म भन्दछु, तिमीहरू सबै एउटै मनको र एकले अर्काको मर्म बुझ्ने हुनुपर्दछ। दाजुभाइलाई झैँ एक अर्कालाई माया गर र एक अर्कोसँग दयालु र नम्र बन। अझ मानिसहरू एकदम नै कठोर व्यवहार हामीले पाउँदछौँ। धेरै मानिसहरूसँग त्यो नम्रताको हृदय छैन। मानिसहरूलाई पैसाको, ज्ञान बुद्धिको, बलको, हैन, हरेक चिजको घमण्ड छ। तर प्रियहरू, परमेश्वर भन्नुहुन्छ कि तिमीहरू सबै एउटै मनको र एकले अर्काको मर्म बुझ्ने हुनुपर्दछ। दाजुभाइलाई चाहिँ एकअर्कालाई माया गर र एकअर्कासँग दयालु र नम्र बन। कसैले नराम्रो गर्यो भने त्यसलाई नराम्रो नगर, सराप दिँदा पनि नसराप। वचनले भन्दछ, यदि कसैले तपाईँको बिगार गर्नु, तपाईँलाई अनि तुच्छ बोली वचन गर्दा यदि श्राप नै गर्दछ भने पनि त्यसलाई क्षमा गर्नु, त्यसलाई नसराप, त्यसलाई बरु तर श्रापको त्यसको साटो आशिष देऊ, किनभने परमेश्वरले तिमीहरूलाई बोलाउनु हुँदा पनि आशिष दिन बोलाउनु भएको थियो। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई अनि सराप्नको निम्ति होइन, एउटा कठोर हृदय ले व्यवहार गर्नको निम्ति होइन, तर अरू मानिसहरूलाई आशिष दिनको निम्ति। परमेश्वरले अब्राहमलाई भन्नुभयो, त आशिषको मूल हुनेछ, तँद्वारा नै संसारका मानिसहरूले आशिष पाउनेछन् भनेर परमेश्वरले बोल्नु भएको छ। र आज तपाईँ र मलाई पनि यो संसारको निम्ति त्यही आशिषको व्यक्ति हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसकारण तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा अरूको भलाइको निम्ति हामीले सोच्नु पर्दछ, विचार पुर्याउनु पर्दछ। म यहाँहरूलाई यस विषयमा पहिलो कोरिन्थी 10:24 पदमा डोर्याउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, कसैले पनि आफ्नो भलाइ होइन तर अरूको भलाइ खोजोस्। हैन, खानु पिउनु अनि आफ्नो दैनिक जीवनलाई एउटा आफ्नो जीवनलाई व्यवस्थित गरेर लैजानु आवश्यक आफ्नो ठाउँमा छ। तरै पनि परमेश्वरको वचनले भन्दछ, अरूको आफ्नै लागि मात्रै होइन, अरूको भलाइको लागि तिमीले खोजी गर्नुपर्दछ र अरूलाई उत्साह दिने काममा हामीले लाग्नुपर्दछ। आफू सँगसँगै अरूलाई पनि बलियो बनाउने काममा हामी लाग्नुपर्दछ। यदि हामीले पहिलो थेसलोनिकी 5:11 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसै कारण अहिले गरे झैँ तिमीहरूले एक अर्कालाई उत्साह दिने र बलियो बनाउने काम गर। हेर्नुहोस् त, अरूको निम्ति जो अभावमा छन् आज यस घडी यी दिनहरूमा अनि संसारमा दुःख कष्ट यो रोग व्याधिको कारणले, कोरोनाको महामारीको कारणले मानिसहरू त्राही त्राही भएका छन्। धेरै मानिसहरूले सहयोगको याचना गरेका छन्। त्यहाँ एउटा पीडादायी जीवन छ। म आफैले पनि आज मात्रै एउटा फोन कल आएको थियो अनि उहाँले मलाई भन्नुभयो, सर हामी सँगै मिलेर के गर्न सक्छौँ? अनि मैले भने यही कुरा भने कि ठिक छ, कोही पनि नमरोस्, यदि कसैलाई अप्ठ्यारै पर्छ भने हामी आधा छाक खाएर अर्थात् एक छाक खाएर एक छाक अरूलाई दिएर पनि मद्दत गर्न सक्छौँ भनेर आज मात्रै पनि मैले त्यो कुरा बोलेको छु। त्यसकारण हामीले अरूलाई उत्साह दिने अनि अप्ठ्यारो परेको परिस्थितिमा उनीहरूलाई उठाउने, सहायता पुर्याउने काम तपाईँ र मेरो जीवनमा हुनुपर्दछ। अनि एक अर्काको भार उठाउनु र प्रेम गर्नु। यदि हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ थुप्रै कुराहरू हामीले पाउँदछौँ। गलाती 1:6-1-2 पदमा लेखिएको छ, दाजुभाइहरू कसैले नराम्रो काम गरेको भेटियो भने आत्मामा जिउने तिमीहरूले नम्र भएर उसलाई सुधार्नु पर्दछ, उसलाई सुध्रे सम्झाउनु पर्दछ, उसलाई त्यो मौका पनि दिनु पर्दछ। यसमा आफै पनि नराम्रो काममा नफसियोस् भनेर होसियार हुनु पर्दछ। एकअर्काको भार उठाउने गर, यस्तै गरेर ख्रीष्टको व्यवस्था तिमीहरूले पुरा गर्नेछौ। किनभने सबै व्यवस्थाको सार एउटै आज्ञामा छ, आफैलाई झैँ आफ्ना छिमेकीहरूलाई प्रेम गर। हेर्नुहोस् त, मानिसले आफ्नै मलाई यो चाहियो, त्यो चाहियो, मेरो यो भएन, त्यो भएन, हामी मानिस जाति एकदम असन्तोषी पनि भयौँ। कहिले पनि नपुग्ने धन सम्पत्ति जति भए पनि नपुग्ने, त्यो लोभ लालचले नछोड्ने। तर परमेश्वरको वचनले भन्दछ, अनि आफैलाई झैँ आफ्नो छिमेकीलाई प्रेम गर। तिमीहरू आपसमै जङ्गली पशु झैँ टोक्ने र चिथोर्ने गर्छौ भने होस राख, नत्र त एकले अर्कोलाई खत्तम गर्नेछ। यदि हामी लडाइँ झगडा झै झगडामा रिस रागमा गयौँ भने त्यसले अनर्थ निम्त्याउँदछ। तपाईँ र मेरो जीवन अनि शान्तिपूर्ण हुन सक्दैन। त्यसकारण प्रेममा जिउने मानिसहरूले अनि हाम्रो आनी छोइङले गाउनुभएको गीत जस्तै अनि फुलको आँखामा फुलै संसार हो। साँच्चै नै हाम्रो हृदय प्रेमले भरिपूर्ण छ भने हामीले खराब कुरा देख्दैनौँ, असल कुरा देख्दछौँ। अनि त्यो लुटपिट होइन शोषण गर्ने कुराहरूदेखि हामी आफै सचेत बन्न सक्दछौँ। अनि एकले अर्कोलाई अतिथि सत्कार गर्ने हो। हामीले एक अर्कालाई दाजुभाइलाई जसले माया गर्न नछोड, हेर्नुहोस् त, एकले अर्कोलाई माया गर्न नछोड, पाहुनाहरूको सेवा सत्कार गर्न नबिर्स। यसरी पाहुनाको सत्कार गर्दा कसै कसैले थाहै नपाई स्वर्गदूतको पनि सत्कार गरेका थिए। हामीले धर्मशास्त्रका कुराहरूमा हामीले थुप्रै कुराहरू यो प्रेमको विषयमा थुप्रै कुरा प्राप्त गर्न सक्दछौँ। हामी आफूले जे चाहन्छौँ अरूलाई पनि त्यही गर भनेर आज्ञा गरिएको छ। अरूको पनि भलाइ खोज्नु आवश्यक छ। फोस्रो घमण्ड गरेर केही पनि फाइदा हुनेवाला छैन। त्यसकारण वचनमा लेखिएको छ, आफ्नै मात्र भलाइ खोजेर तिमीहरू केही नगर, तिमीहरूले फोस्रो घमण्डको निम्ति केही पनि नगर, एकअर्काप्रति नम्र बन र अरूहरू आफूभन्दा राम्रा छन् भनी सम्झ। यी कुराहरूलाई हामीले मनन गर्न सक्यौँ भने अनि परमेश्वरको प्रेम तपाईँ र मेरो जीवनमा कायम रहँदछ। हामी हरेकले आफ्नो छिमेकीको भलाइ र अनि विश्वासमा उन्नति होस् भनेर उनलाई खुसी पार्नु पर्छ। हरेकले अर्कोलाई आदर गर्दै। तर हामी आज संसारमा हाम्रै आफ्नै जीवनमा पनि खालि आफू राम्रो र अरू नराम्रो भनेर दोष लगाउने गर्दछौँ। प्रिय मित्रहरू, आज म यहाँहरूलाई यही आग्रह गर्न चाहे, हामी अरूलाई दोष लगाउने होइन, तर सहनशीलतामा रहने व्यक्ति बन्न सकौँ र हामी अरूलाई दोष नलगाउँ। यदि हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने रोमीको पुस्तकमा भनेको छ, अनि अरूलाई दोष लगाउने तिमी आफै पनि दोषी ठहरिनेछौ। यसकारण हामी एकअर्कालाई दोष नलगाउँ। हामी भाइहरूलाई कुनै ठेस लाग्ने वा पापमा पार्ने कुरा गर्ने छैनौँ भनी अठोट गरौँ। एउटा असल हृदय भएको व्यक्ति जसको हृदय प्रेमले भरिएको छ, उनीहरूले अरूको निम्ति बाधा पर्ने काम नहोस्, अरूको बाटोमा ठेस नलागोस् भनेर हामी होसियारी हुनु आवश्यक छ। र यी कुराहरू जब हामी प्रेममा रहँदछौँ, हामी एकले अर्कोलाई क्षमा गर्न सक्छौँ। जब हामी क्षमा लिने र दिने काम गर्न सक्दछौँ, अनि हाम्रो जीवनमा प्रेम भरिँदै आउनेछ। हाम्रो जीवन प्रेमपूर्ण वातावरणमा रहन पाउनेछ। अनि कलसीको पुस्तकमा यसरी लेखिएको छ, तिमीहरूले एक अर्कालाई सहेर प्रेम देखाओ, कसैको विरोधमा केही कुरो छ भने माफ गर। प्रभुले तिमीहरूलाई माफ गर्नुभए झैँ तिमीहरूले पनि एक अर्कालाई माफ गर। हेर्नुहोस् त, तपाईँ र म पापी छँदा नै परमेश्वरले प्रेम गर्नुभयो। उहाँकै त्यो अगाप्य प्रेमको कारण, त्यो अद्वितीय प्रेमको कारण आज तपाईँ र म एउटा खुसीको जीवन, एउटा स्वस्थ जीवन जिउन सकिराखेका छौँ। त्यसकारण वचनले भन्दछ कि एक अर्कालाई सहेर प्रेम देखाओ, कसैको विरोधमा केही कुरा छ भने माफ गर, जसरी परमेश्वरले तपाईँ र मलाई पनि माफ गर्नुभयो। येशू ख्रीष्ट भन्नुहुन्छ, मैले जस्तै प्रेम गर। हो, यूहन्ना 13:34 पदमा हामीले पाउँछौँ, अब म तिमीहरूलाई एउटा नयाँ धार्मिक आज्ञा दिन्छु, तिमीहरू एकले अर्कोलाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। जब हामी ख्रीष्टको प्रेमलाई सम्झँदछौँ, स्मरण गर्दछौँ अनि अरू मानिसहरूको प्रेमलाई तुलना गर्दछौँ र त्यो ख्रीष्टको प्रेम तपाईँ र मेरो निम्ति महान छ। उहाँले आफैलाई तपाईँ र मेरो पापको खातिरमा बलिदानी गर्नुभएको छ। अनि सम्पूर्ण खराबी कुराहरूबाट अलग बस्ने चेष्टा हामीले गर्नुपर्दछ। यो कुरा हामीले रोमीको पुस्तकमा पाउँदछौँ। व्यवस्थाभित्र व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, लोभ नगर्नु भन्ने आज्ञाहरू पर्दछन्। आफूलाई जस्तो माया गर्छौ अरूलाई पनि त्यस्तै माया गर्नु भन्ने सबै व्यवस्था र आज्ञाको सार हो। हेर्नुहोस् त, अनि प्रेम गर्नु, यो हत्या, हिंसा, चोरी, डकैती नगर्नु, अरूको लालची नगर्नु अनि आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्नु एउटा महान आज्ञा हो। माया गर्नेले अर्काको कुभलो गर्दैन, यसै कारण माया गर्नु व्यवस्था पुरा गर्नु हो। प्रेम गर्नु भनेको एकले अर्कोलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु भनेको व्यवस्थाको कुरा पालना गर्नु हो। परमेश्वरको नजरमा एउटा निर्दोष ठहरिनु हो। परमेश्वरको नजरमा अनि निगाह प्राप्त गर्नु हो जसले प्रेम गर्न जान्दछन्। भलाइ गर्न कहिल्यै पनि नछोड्नु। र एकले अर्कोलाई जब मानिसले प्रेमको जीवन जिउँदछ, उनीहरू जहिले पनि अरूलाई भलाइ गर्नमा अग्रसर बन्दछन्। भलाइ गर्न नथाकौँ, किनभने यसैमा लागिरह्यौँ भने समयमा यसको फल हामीले पाउनेछौँ। हामीले स्वाभाविक रूपमा पनि यी कुराहरू बुझ्दछौँ। असल गर्नेले असल कुरा नै प्राप्त गर्दछ, खराब गर्नेले अनि खराब कुरा नै प्राप्त गर्दछ। यसकारण मौका मिल्न साथ हामीले सबैको भलाइ गर्नुपर्दछ। खास गरी ख्रीष्टमा विश्वास गर्नेहरूका घरानाको मानिसहरूलाई भलाइ गर्नुपर्छ। अनि यो चाहिँ वचनमा उल्लेख गरिएको छ। आज विश्वमा एउटा सङ्कष्ट छाएको छ। हामीले आआफ्नो ठाउँमा बसेर जसरी जुन प्रकारले भलाइ गर्न सक्दछौँ, ती भलाइको काममा हामीले लाग्नु पर्दछ। जब हामी अरूको निम्ति यदि जङ्गली जनावरलाई पनि हामीले प्रेम गर्यौँ, उनीहरूको भलाइ गर्यौँ भने ती हिंस्रक जनावरहरू पनि मानिससँग बसेको, मिलेर बसेको अनि एउटा घरपालुवा जनावर, एउटा पेट एनिमल बन्छ। अनि त्यसरी सँगै बसेको, सोफामा बसेको, सुतेको हामीले देख्दछौँ। प्रियहरू, यी सबै कुरा प्रेममा नै सम्भव भएका हुन्। अनि परमेश्वरको प्रेम तपाईँ र म पनि अरू मानिसहरूको निम्ति प्रकट गर्न सकौँ। त्यसकारण मौका मिल्न साथ कहीँ कुनै अवस्था अप्ठ्यारो पर्दा हामी प्रेम गर्न सकौँ भनेर हामी सबै नै सचेत बनौँ। यसैमा एउटा सुन्दर पक्ष रहन्छ। यसैले मानिसको जीवनमा कल्याण भलाइ उत्पन्न गराउँदछ। अनि म फेरि सुरुमै पढेको एउटा पदलाई दोहोऱ्याउन चाहन्छु। पहिलो पत्रुस 4:8 पदले भन्छ, सबैभन्दा बढ्ता आपसमा प्रगाढ प्रेम राख, किनभने प्रेमले नै असंख्य पापहरूलाई ढाक्दछ। प्रेमले नै असंख्य पापहरूलाई ढाक्दछ। म प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई यही विनम्र निवेदन गर्दछु, हामी प्रेममा वृद्धि हुँदै जान सकौँ। एकले अर्कोलाई कुभलो चिताउने होइन, कसरी मद्दत पुर्याउन सक्दछौँ भनेर हामीले सोच विचार गरौँ। दुष्ट कामहरूबाट अघि नै हामीले हेऱ्यौँ, सबै किसिमका खराबी कुराहरूबाट छोड, अलग बस भनेर तपाईँ र मलाई उत्साह दिइएको छ। परमेश्वरको वचनबाट हामीले यी कुराहरू पाउँदछौँ। र त्यसकारण अनि म फेरि यो अन्तिममा यो पद यहाँहरूको निम्ति पढेँ, सबैभन्दा बढ्ता आपसमा प्रगाढ प्रेम राख, किनभने प्रेमले नै असंख्य पापहरूलाई ढाक्दछ। यो संसारमा भएका असंख्य पापहरू तपाईँ र मैले प्रेममा जित्नु आवश्यक छ। र परमेश्वरले आजको यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् अनि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। हस्, धन्यवाद अनि जय मसीह।
रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।